खुसी मन छ, खुसी मन छ।
टिभीमा कति बेला हेरौँ भन्ने हुन्छ?
म त हामी तगुई तगुई सुत्ता छौँ, अरूलाई देख्दैन, उसै देख्नु लागेको छौँ टिभीमा।
उसैलाई देख्न मन लाग्छ है, जितोस् भन्ने लागिरहेछ तपाईँ।
उसैलाई देख्ने मन लाग्छ। यहाँ मनमा लागेको छ हजुर, के गरौँ प्रभु। अब बुढी मान्छेको मेरो हाँसो होला हजुर, म भाषण गर्नु जान्दैन।
नाना छोना देखेकोदेखि लिएर त अहिलेसम्म उन कति खुसी हुन्थिन्। अब आफ्नो आमा बित्नु भयो नानै यिनो यो
कति वर्षको उमेरमा चाहिँ रविलाई छोडेर बित्नुभयो आमा चाहिँ?
5 वर्ष भएको थियो कि 8 वर्ष थियो।
5 वर्ष अथवा 8 वर्ष भएको थियो।
हजुर
ए भनेपछि आमाले चाहिँ रविले चाहिँ आमालाई चाहिँ त्यति राम्रोसँग उसले चाहिँ महसुस गर्न पाएन।
देखेन, देख्न पाएन।
रविलाई पनि त्यस्तो फिलिङ हुन्छ होला अहिले चाहिँ है, मेरो आमा चाहिँ हुन त आमा आफू अर्को आमा कान्छी आमा पनि हुनुहुन्छ है, कान्छी आमा हुँदा पनि अर्को मेरी आमा जन्मै दिने आमा भइदिएको भए मलाई यो स्टेजमा देखेको भए देखिदिएको भए अहिले चाहिँ मलाई के भन्नुहुन्थ्यो होला भनेर उसले भन्छ होला।
हुन्छ, ऊ घर आयो भने कति रुन्छ। अब
तपाईँहरूलाई कस्तो लाग्छ?
हामीलाई धेरै रुनु आउँछ। मलाई त हामी बोल्नु भन्दा पनि मलाई, किनकि उन धेरै निकी थिइन् होइन, पढाइ लेखेकी हुन्, पहिल्यैदेखि पढेकी हुन्।
हजुर हजुर हजुर,
मेरा छोराछोरीलाई पढाइदिनु, ठुला मान्छे बनाइदिनु भनेर आफ्ना श्रीमानलाई भनेका थिइन्। श्रीमान जिन्दगीभरि देशै अब हामीले देखे, अब यिनलाई पनि हाम्रा जति यिनलाई थाहा छैन क्या।
थाहा छैन।
अब हामीले कसरी यिनलाई दुःख, धेरै दुःख पाए भन्नु। अहिले त्यहाँ देख्यो भने हामीलाई रुन आउँछ। पहिलाको भन्दा धेरै आफ्नै आमा बाँचेकी भइदिनु भए किन तडपिनाउनु। त्यहाँ यो आर्मी हुने बेला पनि पहिला खानालाई घरमा केही हुन्थेन, आएर त्यस्तै भोगै सुत्थ्यो।
ए रवि ओड चाहिँ भोकै सुत्थ्यो सानोमा चाहिँ?
सानोमा नै अझै पनि ठुलो जे बेला आर्मी भएपछि ठुलो हुँदा पनि
ए ठुलो हुँदा पनि?
म्यादी
अब म्यादी प्रहरी हुने बेला पनि घर
ए म्यादी प्रहरीमा पनि जागिर खाएको रवि ओडले चाहिँ?
खाना अब साँझ 10 बजे आउने, 10 बजे अब घरमा खानालाई ढङ्गको खाना नहुने, घरमा त्यस्तै भोगै आएर सुत्थे, अझ बिहानै जाने। अब हामीले थाहा पाए त
भनेपछि रवि ओडले सानै उमेरदेखि चाहिँ आमालाई चाहिँ छोड्दाको अवस्थादेखि लिएर त्यस पछाडिको चाहिँ तपाईँले चाहिँ धेरै ठुलो सङ्घर्ष गरेको रहेछ भनेर हामीले बुझ्न सकिन्छ।
राम्रो। हामीलाई त धेरै अब यिनलाई के थाहा छैन, उनको आमासित हामीले खेलेको, वनपात गएका, खाया खेलेका हामी हौँ। अब यिनलाई त थाहा छैन त्यति। अब उनकी बहिनी, यिनको बहिनी हुन्, यिन जेठानी देउरानी हुन्। मेरो
ए जेठानी देउरानी भन्नाले चाहिँ रवि ओड को को पर्यो उहाँ चाहिँ?
म ठुली आमा हुँ।
को के को पर्नुभयो?
ठुली आमा
ठुली आमा।
रविकी आमा मेरा माइला बुवाकी छोरी, हामी एउटै बहिनी हौँ, भाइ भाइकी छोरी हौँ हामी।
ए हजुर हजुर। ए सानोमा हजुरले चाहिँ रविको बारेमा चाहिँ केही थाहा छ हजुरलाई?
हजुर थाहा छ।
सब थाहा छ।
8 वर्षको ऊ भए आउने ती नै भएन, त्यो सानो थियो, सानो वालो यो दुध खाने रातभरि घुमाउने त्यहाँ रवि।
ए उसको आमाले चाहिँ?
नै आमा मरेपछि
आमा
ए आमा मरेपछि।
रवि घुमाउने, आफ्ना भाइ बहिनीलाई हेर्ने, बनाएर खिलाउने, आफ्ना भाइ बहिनीलाई हेर्ने।
भएनलाई
त्यो नानो एकदम सानो थियो, त्यो दुध खाने थियो, रातभरि रोएको रोए हुने, त्यो घुमाउने रवि रातभरि।
आज पनि त्यो आफ्नो
त्यसा दुःख पाएका हुन्। त्यसको बुवा परदेशी हुन्, अझ पनि परदेशी छन्। घरमा कोही पनि नै, कहिले खानालाई हुने कहिले नहुने, धेरै दुःख पाएका हुन्। आमा पहिल्यै मरिगई
आफ्नै अहिले जन्मै दिने आमा अहिले भइदिएको भए र यो नेपाल आइडल जस्तो चाहिँ यत्रो ठुलो प्लेटफर्ममा देख्न पाएको भए कस्तो हुन्थ्यो होला चाहिँ मेरो आमालाई भन्ने रविलाई पनि हुन्छ होला।
हुन्छ। उहाँबाट आएर पनि यहाँ रुन्छ,
ए भनेपछि नेपाल आइडलबाट चाहिँ जुन चाहिँ यहाँ चाहिँ आउनुभयो, आइसकेपछि चाहिँ रुनुभयो।
सम्झिन्छ, रुन्छ। हामी कुरा गर्दछौँ उहीसँग, रुन्छ धेरै। तब अझ अब यो गयो भने अब धेरै खुसी छौँ हामी, अगाडि बढाइदिनु होला, धेरै खुसी छौँ। अहिले त्यहाँसम्म पुग्यो, राम्रो छ।
दिदी हजुरलाई कस्तो लाग्छ?
मलाई त आज पनि खुसी पनि लाग्छ। अब त्यहीको हालत पहिलाको दुःख देखेर दुःख पनि मलाई त्यही सुरुमा टिभीमा देखेको म कति रुएँ कति रुएँ।
अस्ति तपाईँको दसैँको टाइममा चाहिँ धनगढीमा होला, सायद धनगढीमा होला, धनगढीमा चाहिँ भव्य स्वागत पनि भएको थियो रवि ओडलाई चाहिँ।
मेरै घर छन् यति यति छ।
रवि ओडलाई स्वागत भएको थियो चाहिँ, त्यहाँ धेरै ठुलो जनलहर पनि आएको थियो, भएको थियो। र त्यस पछाडि धनगढी हुँदै त्यसपछि यहाँ घर आइपुग्दा तपाईँहरूलाई कस्तो भयो त्यति बेलाको फिलिङ चाहिँ?
खुसी लाग्यो, यति खुसी लाग्यो।
धेरै खुसी लाग्यो।
रुया पनि सबै एकै ठाउँलाई बस्या, रुईलाई टिका लगाए, दोपट्टा हाले, हामीले पनि स्वागत गरे। अब यति ठुलो अहिले यस्तो यस्तो मान्छे पनि यति ठुलो भयो, किनकि उसको स्वर राम्रो थियो। नाना छाना बेला यही तर गोरु चराउने बेला जाने, पारी गाउने, उका घर उका नाना सानाका फुटा मेरा घर छन्, तिन फुटा देखेर कति दुख लाग्दछन्।
साना साना कान्छी साना
कपडा पनि हटाइन लाउनलाई राम्ररी पाएन, निगो निगो नौली सबको घरमा तयार कति निको हुन्छ, उनको घरमा खानालाई पनि थिएन। अझै पनि खानालाई पनि छैन। बेली बेली पोहोर पनि यिनीहरू चटनी बनाएर पनि नुन खुर्सानी पिसेर खान्छन् होइन।
अझ पनि त्यस्तै अवस्था छ।
आज पनि त्यसै अवस्था छ। रक्सी अब आफ्नो श्रीमान बित्दाखेरि उनको बुवा रक्सी खाने, अब अझ पनि टेन्सनै मान्ने, आफ्ना बच्चालाई त कहिले कम गरेन।
कम त गरेको छैन, यिनले पनि कम गरेको छैन।
अब एक्लै कमाउनेले के कति कमाउने, अब उनलाई धेरै तकलिफ भइरहेको छ उनको पनि। तब आज पनि बिहा गर छोरा, म मर जान्छु कि भन्यो रविले, म गर्दैन बिहा भन्यो। त्यो मुसिरको महिना बिहे थियो उहीको, बिहे गरिदिन्छु रे भनेर नै म अगाडि नबढ्दासम्म म बिहे गर्दैन भनेर यो मुसिरको महिनाको बिहे क्यान्सल गरेको छ रविले। म जब अगाडि बढ्छु आफ्ना खुट्टामा उभिन्छु त्यसैले बिहा गर्दछु। मेरा भाइ छन्, एउटा बहिनी छ भोलपुरकी इन्डियाबाट घर पुग्ने, आफ्ना बुवा आमा गएछ। यो माइलो भाइ ऊ कान्छो भाइ हो
ए भनेपछि रवि ओडले चाहिँ आफ्नो फ्यामिलीलाई मैले चाहिँ कसरी बनाऊँ, कसरी चाहिँ सेट गरौँ भन्ने उसको मनमा लागिरहेछ।
लागिरहेको छ। अझै पनि यो कान्छो भाइ ऊ अजेल जान लाग्यो न त आफ्नो दाइलाई यो भाइलाई छोडेर कहीँ जान्थेन। यो आज पनि कति रुन्थ्यो, अहिले पनि हाँसी हाँसी कुरा गर्दछ। यो कति दुःख पायो अझै। अब यिनलाई त उति ऊ भयो नि, यिनले सम्हालेको यिनले हो।
सानै उसैले हो त्यसलाई उ गरेको, सम्हालेको।
आमा भए पनि उयो, बा भए पनि उही भयो रविको।
आमा भए पनि बा भए पनि उही भएको हो यिनको।
अब उही दिन पनि मैले यसरी कुरा गर्दै होला अगाडि मैले यिन आइडल आउने बित्तिकै मैले किनकि रुनु आइजान्छ, किन उनकी आमाले भनेका कुरा याद आउँछन्। यो यस्तो नै थियो, एक वर्षको थियो इन्डिया उहाँ अस्पताल लगे, यसा छोरा भएका छन् भने नेपाली उहिले पनि नेपाली भाषामा बात गर्ने छन्। यिनकी आमा धेरै निकी थिइन्। अब आफ्नी मम्मी छैनन्, अब यिनीहरू पछि ल्यायो भने यिनलाई बोली भाषा घर म यसो यो छोरा यम्टाइ वम्टाइ आया खान्ना, यिनलाई पकाइराखु राम्ररी बनाइराखु भन्ने यिनलाई केही मतलब हुँदैन। बनाउन त बनाउँछन्, आजसम्म छोरालाई धेरै माया प्रेम गर्दैछन्, रुन्छन् कराउँछन्, बोल्नु यसरी नेपाली भाषामा पनि आउँदैन, उसरी पनि धेरै सिधा छन्।
एकदम सिधा छन्।
यिनले पालेका छन्, हुर्काएका छन् आजसम्म। यिनीहरू कहीँ गयो भने यिनीहरू पनि रुना छन्, धेरै राम्रो छ। अब घरमा तर अब एकै अब यसरी यताउता जान लागि अब अरूलाई पनि मान्छे भोट गरिदियो भने त घर घर गयो भने आमा 6 रुपियाँ काट्छ भन्छन्, कोही कति काट्छ भन्छन्। आज पनि कन्नै सबले हेल्प गरेका छन् केटाहरू हाम्रो, मेरो श्रीमान यिनीहरू छोराछोरी गएर सम्ताएर भोट गरिदिनु भन्ना छन् धनगढी अत्तरियामा हिँड्दा। र आज पनि सबैले भाइ बहिनी देश विदेशका बस्नुभएकाहरूले सबैले आज भोट गरेर उसलाई अगाडि बढाइदिनु र सुदूरपश्चिम पास गराइदिनु होला भन्ने यही
सुदूरपश्चिममा मात्रै नभएर तपाईँ देश विदेश नेपालको एउटा शान बनोस् रवि ओड भन्ने हजुरलाई तपाईँलाई लागिरहेछ।
हजुर लागेको छ।
आमा कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
राम्रै लागेको छ।
राम्रो लागेको छ? नेपालको चाहिँ शान बनोस् मेरो छोरा भन्ने भएको छ, ठुलो बनोस् भन्ने भएको छ।
मेरो छोरा राम्रो भएछ, ठुलो भएछ, भएछ।
अरू केही भन्नु छ छोरालाई?
अगाडि बढ, बढिदेऊ।
भोट देऊ,
सबै दाजुभाइ भाइ देश।
मिलेर भोट देऊ।
नमस्ते, मेरो नाम पुष्कर बहादुर सुनार हो। म कृष्णपुर नगरपालिका वार्ड नम्बर 5 स्थित बस्छु र म एउटा कञ्चनजङ्घा युवा क्लबको अध्यक्ष भएको हैसियतले र उहाँ मेरो रवि ओड भन्ने मेरो एउटा क्लबको सदस्य पनि हो। त्यो भएको कारणले जब उनी बाल्यकालको जीवन हेर्ने हो भने चाहिँ उहाँको दैनिकी जीवन पनि अत्यन्तै नाजुक कमजोर स्थितिको मान्छे हो। आज जुन रवि ओड भनौँ त एक हिसाबमा नेपाल आइडल सिजन 2 को एउटा टप 8 मा पुग्न सफल भएको छ। उहाँ जस्तो व्यक्ति हाम्रो यो गाउँ यो टोलमा अहिलेसम्म पनि देखाएको छैनौँ र उहाँको भनौँ त एक हिसाबमा उहाँ जब यहाँदेखि अत्तरिया धनगढी जानुहुन्थ्यो। हामी कहिले पनि उसको भनौँ त एक किसिममा एउटा क्लबको हैसियतले यताउता जाने यावत खर्चहरू क्लबले पनि केही मात्रामा दिन्थ्यो। घरको स्थिति त हजुरहरूले देखिहाल्नुभयो। र उहाँ जब भनौँ त एक किसिममा दोहोरी साँझमा गीत गाउनुहुन्थ्यो, दोहोरी साँझमा गीत गाउँदाखेरि उहाँले आएको केही मात्रामा रकम उहाँ घरको उसमा लगाउनुहुन्थ्यो। र जब दोहोरी साँझ बन्द भयो त्यसपछि उहाँले चाहिँ भनौँ त एक किसिममा यो एउटा के अरे यो जब चुनाव हुन्थ्यो त्यति बेला म्यादी प्रहरीमा पनि उहाँले काम गर्नुभयो। आज खुसी लागेको छ जुन म्यादी प्रहरीमा पनि उहाँले भनौँ त एक किसिममा काम गर्दाखेरिमा उहाँको साथीहरूलाई देख्दाखेरिमा मैले दुई चारजना साथीहरूलाई सोधेँ कि उहाँकोसँग काम गर्ने साथीहरूलाई पनि सोधेँ मैले भनौँ त एक किसिममा मैले यहाँ उहाँलाई यस्तो ठाउँमा देख्दा कारण देखेको छु, तपाईँले के भन्नुहुन्छ भन्ने, अरे रवि ओड भने यस्तो मान्छे रहेछ यार, हामीले चिनेकै थिएनौँ, जबकि रविको स्वर यस्तो रहेछ भन्ने कुराहरू जब भनौँ त कि मलाई एउटा के याद आउँछ भनेपछि एउटा हिन्दी फिल्म देखेको थिएँ मैले, नदिए कि पार भन्ने, त्यो फिल्मको डायलग याद आउँछ। जब हिरो चाहिँ भनौँ त कि कुनै हिरोइनीको घरमा एउटा कार्यक्रममा जान्छ, त्यहाँ हिरोको बुवाले 1 रुपियाँ दिन्छ उसलाई डान्स गरे बापत। त्यस्तै आज रवि भनौँ त किसिममा जब क्लबमा थियो त्यति बेला म पनि भनौँ त किसिममा दुई चारजना साथीहरू एउटा मिठाईको भरमा चाहिँ उसले गीत गाउँथ्यो क्या। गीत गाएर उसले आज भनौँ त किसिममा ती मिठाई दिने साथीहरूलाई सोद्धाखेरिमा अरे यार रवि यस्तो ट्यालेन्टेड केटा हो जुन आज मैले देखेँ। त्यस्तै म पनि त्यो क्लबमा जब म त्यति बेला किराना पसल चलाउँथेँ त्यति बेला रविलाई मैले गीत गाउनुको लागि एउटा मिठाई मलाई पनि दिएको याद छ। एउटा मिठाईमा उसले गीत गाएको थियो। तर आज म खुसी लाग्छ जुन भनौँ त किसिममा यो त्यो रविलाई टप 8मा देख्न पाउँदा मलाई असाध्यै खुसी छ। र आज उसले भनौँ त एक किसिममा यस्तो अवसर पाएछ। हुन त एउटा हाम्रो पुर्ख्यौली सम्पत्ति जस्तै हो। जब रवि ओड चाहिँ भनौँ त किसिममा उसको बाबुबाजेदेखि नै उसले गीत गाएर आउँथ्यो, तर बाजेको चाहिँ एउटा स्वर थियो, तर उसले चाहिँ अवसर नपाएर नै उहाँ चाहिँ भनौँ त एक हिसाबमा त्यहाँसम्म पुग्नु पाएन। आज रवि ओडले अवसर पाएछ नेपाल आइडल जस्तो भनौँ त नेपाल आइडल जस्तो एउटा कार्यक्रममा स्वर पाउनु अवसर पाएको हुँदाखेरिमा मलाई पनि असाध्यै खुसी लागिरहेछ। र सकेसम्म उहाँलाई चाहिँ भनौँ त एक किसिममा देश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदी बहिनी, एउटा दाजुभाइ दिदीबहिनी विदेशमै रहनुभएका साथीहरू आफ्ना साथीहरू हुन्छन् नि त, उनी साथीहरूलाई पनि म भनौँ त एउटा आग्रह के गर्छु भने यसै मिडिया मार्फत उहाँ रवि जस्तो एउटा कमजोर स्थितिको मान्छेलाई यहाँसम्म पुर्याइदिनु भएको छ। हुन त अहिले तपाईँले गर्दा यो रवि ओड एउटा टप 8मा पुगेको छ। अझै तपाईँको साथ छ, तपाईँको सहयोग छ, तपाईँको एउटा भनौँ त एक समय यो सुदूरपश्चिम मात्र होइन नेपाल अधिराज्यभरिका साथीहरूको सम्पूर्णको सहयोग रहनेछ भन्ने राखेको छु। र उहाँको चाहिँ एउटा भोटिङ कोड रहेको छ होइन, 10 आफ्नो मोबाइलको म्यासेज बक्समा जाने, मोबाइल बक्समा गएर 10 टाइप गरेर अनि त्यसपछि 31009मा सेन्ड गरिदिनु होला। र एउटा एप्स छ रेस्पेक्ट एन्ड राइज भन्ने एउटा एप्स छ, त्यो मोबाइलमा डाउनलोड गरेर उहाँलाई त्यहाँबाट पनि अनलिमिटेड भोट गर्न सक्नुहुनेछ। मोबाइलको म्यासेज बक्सबाट पनि तपाईँ अनलिमिटेडबाट भोट गर्न सक्नुहुनेछ। र उहाँ जस्तो व्यक्तिलाई तपाईँले देखिहाल्नुभयो, उहाँको स्थिति, उहाँको लाए खावाए दैनिकी जीवन भनौँ त एक किसिममा उहाँले भित्र देखाइसक्नु भएको छ। र त्यस्तो स्थितिको मान्छेलाई आज भन्छन् मान्छेहरू पैसाले मात्र आइडल बन्छ, पैसाको मात्र के भनौँ त एक किसिममा यो राजनीतिक हुन्छ, हरेक कुराहरू पैसाले मात्र हुन्छ भन्नुहुन्छ। तर आज रवि ओडले प्रत्यक्ष रूपमा देखाइदिएको छ कि पैसा नभइकन मान्छे स्वरले पनि हुँदो रहेछ भन्ने, एउटा कलाले पनि हुन्छ भन्ने कुराहरू राखेको छ। र म यसै मार्फत सम्पूर्ण नेपाली दाजुभाइलाई धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद।
नमस्कार, मेरो नाम केशव भट्ट हो। म चाहिँ कञ्चनपुर जिल्लामा चाहिँ बस्ने मान्छे हो। म चाहिँ रवि ओड भाइको चाहिँ छिमेकी मान्छे नै हो। अब यो सुदूरपश्चिम प्रदेशको 7 नम्बर प्रदेशमा यहाँले त्यत्रो लामो बाटोबाट आएर चाहिँ यहाँसम्म यत्रो दुःख गरेर आउनुभयो, यहाँलाई त सबभन्दा पहिला धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा चाहिँ यहाँले के जान अघि के कुरा राख्नुभयो भनेपछि रवि ओड भाइको चाहिँ कतै प्रचार प्रसार हामीले देखेनौँ, के हो कस्तो हो यताउता कुरा गर्नुभयो यहाँले।
यसको बारेमा म थोरै छोटकरीमा कुरा के गर्छु भनेपछि यहाँले देखिहाल्नुभयो रवि भाइको घरको अवस्था, सम्पूर्ण कुराहरू। उहाँको आमाले, रवि भाइको आमाले कुनै किसिमको प्रतिक्रिया दिन सक्नु भएन होइन। राज्यबाट पनि चाहिँ प्रदेश नम्बर 7 सुदूरपश्चिम चाहिँ पिछडिएको ठाउँ, यो पिछडिएको ठाउँमा पनि एउटा रवि भाइले हिलोमा पनि कमलको फुल फुल्ने रहेछ भन्ने कुरा चाहिँ एउटा देखाइदिएको छ। 7 नम्बर प्रदेशमा पनि राज्यबाट यदि पिछडिएको ठाउँ भए पनि रवि ओड भाइले चाहिँ सुदूरपश्चिम प्रदेश 7 नम्बर प्रदेशलाई यत्रो अगाडिसम्म पुर्याउनु भयो। म रवि ओड भाइलाई चाहिँ धेरै धेरै मेरो व्यक्तिगत तर्फबाट र यो कञ्चनपुरवासीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा चाहिँ सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ 10 टाइप गरेर 31009मा म्यासेज गरिदिनु होला भनेर म सम्पूर्ण देश विदेश जहाँसुकै जो जहाँ भए पनि उहाँलाई चाहिँ रवि ओड भाइलाई चाहिँ जिताउनु चाहिँ सक्दो प्रयास गरिदिनु हुनु भन्ने म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी यति बेला कञ्चनपुरको गुलरियामा छौँ, 2 नम्बरमा। तपाईँले यति भनेपछि थाहा पाइसक्नुभयो, नेपाल आइडल सिजन 2मा टप 8 भित्र पर्न सफल रवि हुडको घरमा हामी जाँदैछौँ। हेर्नुहोस् उहाँको घरको आर्थिक अवस्था, घरको स्थिति कस्तो छ हामी बुझ्न जाँदैछौँ।
कस्तो छ हामी बुझ्दै जाँदैछौँ।
अनि उहाँको चहल पहलले पनि घेरिएको छ नेपाल आइडलमा, जसरी छनौट भएर जानुभएको छ। हेर्नुहोस् उहाँको घर, हामी आइपुगेका छौँ।
हामी आइपुगेका छौँ।
उहाँको परिवार एकदम हामीलाई देखेर खुसी हुनुहुन्छ। उहाँको टोयलेट बाथरुम हामी यहाँ छिर्दैछौँ। यस्तो अवस्थामा हुर्केका रवि अहिले नेपाल आइडल सिजन 2 को टप 8 भित्र पर्न सफल हुनुभएको छ। यो गाउँका जति पनि दर्शकहरू हुनुहुन्छ उहाँ एकदम खुसीले हाम्रो यो सुदूरपश्चिमको साहन रवि हुडलाई जिताउँ भन्ने एउटा नारासहित गर्नुभएको छ। आदरणीय दर्शकहरू, तपाईँले देख्न सक्नुहुन्छ उहाँको यो बस्ने घर हो। हेर्नुहोस्, एकदम छानो पनि बिग्रेर चुइने छ। यस्तो एउटा घरमा जन्मेको रवि हुड अहिले जसरी पनि एउटा शान बनिरहनु भएको छ, गर्वको कुरा हो। हेर्नुहोस् उहाँको घरको चारैतिर हामी देखिसकेका छौँ। यहाँ बिजुली पनि छैन, लाइट छैन, बिजुली नआएको गाउँ। नेपाल आइडल सिजन 2बाट टप 8 भित्र पर्न सफल रवि हुडाको घरमा आइसकेका छौँ। रवि हुडाको घर परिवारसित हामी कुरा गर्ने जमर्को गर्दैछौँ। ढिला नगरी उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्ते, मेरो नाम जिगर होड। हजुर,
हजुरको
विष्णु।
विष्णु ओड भन्नुभयो होइन? अहिले जताकतै पनि हजुरका छोराको चर्चा चलिरहेको छ। नेपाल आइडल जस्तो यति ठुलो प्लेटफर्ममा हामीले गाउँघरको टिभीमा देख्न पाएका छौँ। कस्तो लाग्छ आफ्नो छोरा त्यति माथि पुग्दा हजुरलाई कस्तो लाग्छ?
खुसी लागेको छ।
यस्तो लगभग अलिकति विकटै ठाउँमा भएर पनि एउटा छोराले आफ्नो दुःखको साथ त्यो स्थानमा पुगेको छ, त्यो देखि एकदम दुःख खुसी हुनुहुन्छ
दुखी खुसी लाग्छ, खुसी लाग्यो।
उहाँ चाहिँ खासै नेपाली भाषा बुझ्नुहुन्न।
है।
हजुर, गाउँले भाषामै बोल्नुहुन्छ गाउँ।
अनि पछिल्लो समयमा अब टप 8 भित्र हुनुहुन्छ, के कस्तो तयारी गर्नुभएको छ त?
अब केही चाहिँ गाउँ विकास समितिहरू यताउताबाट त्यहाँबाट सानो सानो सहयोग गरेर त्यसरी नै अगाडि बढिरहेको। अनि गाउँतिर पनि आफ्नोबाट सक्दो सहयोग गरेर अगाडि बढेको।
एउटा कुरा म तपाईँलाई सोध्न आँटेको कुरा, नेपाल आइडलमा भन्छ नि पैसा खर्च गरेर भोट जित्यो, भोट किन्यो भने मात्रै जित्न सकिन्छ भन्ने छ। यसमा त रवि हुडाले यसको उदाहरणलाई क्लियर गरिदिनु भएको छ। पैसा खर्च नगरिकन पनि यहाँसम्म आउनुभएको छ। यसलाई तपाईँ के भन्नुहुन्छ?
अब सबै सम्पूर्ण खर्च नेपाल आइडलले नै बेहोर्ने हो र त्यो पैसाले भन्दा नि मान्छेको कला देखेर चाहिँ अगाडि बढ्छ। नेपाल आइडल चाहिँ त्यस्तो प्लेटफर्म हो।
यहाँभन्दा अगाडिको सिजन 1मा कलाले होइन पैसाले नेपाल आइडल जितिन्छ भन्ने एउटा न्युज पनि आएका थिए, भ्रामक सन्देश पनि फैलिएका थिए। यसलाई चाहिँ यो अहिलेको सिजन 2ले एकदम क्लियर गरिदिएको छ।
रबि हुडा यस्तो फ्यामिलीबाट नेपाल आइडल सिजन 2 को त्यो पनि टप 8 भित्र पर्न सफल हुनुभयो। यसमा चाहिँ तपाईँले जो स्वर हुने मान्छेले मात्रै जित्न सक्छ भन्नेमा ढुक्क हुनुहुन्छ।
त्यस्तै छ। अब पैसाले नि भन्दा नि हाम्रो आर्थिक स्थिति त त्यति पुग्दैन होइन। अब अहिलेसम्म हामीसँग लगाउने भनेको पैसा छैन त्यति, गाउँ विकास यताउताबाट कलेक्सन गरेर हाम्रो त्यसरी नै चाहिँ अगाडि बढिरहेछौँ।
होइन, अन्त हामीले देखिसकेको पर्चाहरू, पम्पलेटहरू होइन, फलानालाई जिताउँ भन्ने अभियान धेरै थालनी भएको छन्। तर यो रबि उडाको गाउँमा कुनै पनि ठाउँमा रबि उडालाई जिताउँ भन्नेको एउटा मैले एक ठाउँ महेन्द्रनगर बस पार्कमा एउटा सानो पम्पलेट देखाएको थिएँ, त्यहाँभन्दा अन्त कहीँ देखिएन कि यो प्रचार प्रचारमा कमी ल्याउनु भयो तपाईँहरूले।
त्यस्तो भन्दा नि अब हामीहरूले लगाएका थियौँ। अब गाउँतिर चाहिँ अलरेडी सानै छँदादेखि फेमस थियो, चिन्ने, अब सबले चिन्ने, रबि ओड भनेपछि सबले चिन्थे। अब त्यसैले नि अब उहाँलाई सबलाई थाहा हुन्थ्यो कि ए यहाँबाट सुदूरपश्चिमबाट एउटै छ, अनि हाम्रो गाउँदेखि झन् एउटै छ भनेर त्यसरी चाहिँ अगाडि
सुदूरपश्चिमको सान भन्दा नि यो त तपाईँको गाउँको सान हो नि त। अहिले तपाईँको गाउँको नाम चिनाएको छ रबि उडले भनेपछि यो गाउँमा त्यो आर्थिक अवस्थाको कमजोरीले गर्दा नै तपाईँहरूले सायद गर्न सक्नु भएन,
त्यस्तै प्रचार प्रसार अब त्यति आर्थिक स्थिति पनि छैन। अब सक्दो सहयोग गराएको थियो, अब त्यसैले चाहिँ हल्का फुल्का गर्यो।
टार्नु भएको छ।
अब उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने अहिले चाहिने भनेको भोट हो, भोट र सहयोग। अब तपाईँले सानो सहयोग गरेपछि केही हामीहरूले पनि राहत पाउँछौँ कि भन्ने कुराहरू हो। अब नेपाल आइडल भएपछि केही कुरा हामीहरूलाई अब जति गरिब भनेको गरिबमा गरिबको गरिबै भइराख्नु नरहेला।
नरहेला।
अब केही चाहिँ सम्पूर्ण दर्शक महानुभावहरूले केही सानोतिनो सहयोग गरेपछि हाम्रो चाहिँ केही हुन्छ।
रबि उडाको नाममा केही फाउन्डहरू खाता केही खोल्नु भएको छ कि छैन?
नै अहिले चाहिँ त्यस्तो केही छैन भनौँ।
अब खोल्ने भन्नुहुन्छ।
अहिले चाहिँ अब खोल्ने तयारी गर्दैछौँ त्यस्तै।
रबि ओडको बाल्यकाल चाहिँ तपाईँले कसरी सम्झिनुहुन्छ? एकदम चञ्चले स्वभावको हुनुहुन्थ्यो कि एकदम मिजासिलो स्वभावको हुनुहुन्थ्यो, कसरी लिनुहुन्छ?
निकै
उहाँ चाहिँ बोल्न चाहनु राम्रै थियो,
राम्रै थियो,
राम्रोसँग
राम्रोसँगै हेर्दैथ्यो।
यसो भने कि सानो छँदाखेरि चाहिँ
आफै भन्नु
गीत सित गाउँथ्यो,
नाना छना गीत गाउनु थियो,
सानैदेखि नाच्ने गीत गाउने गर्नुहुन्थ्यो होइन? तपाईँले यो अहिले यस्तो गाउँमा हुर्कियो, सानै गीत गाएर हुँदैन, नाचेर हुँदैन होइन, खेतबारी खन्न जानुपर्छ, काम गर्नुपर्छ भनेर सम्झाउनु भएको थियो होला नि त्यति बेला?
सम्झाएको थियो, तर
सम्झाएको थियो,
सम्झाएको थियो है। अहिले छोराले यति धेरै नाम दियो तपाईँलाई, यति धेरै उ दियो, अहिले कस्तो लाग्छ? अहिले त्यति बेला किन भने चाहिँ अझ गा भन्नुपर्ने अवस्था अझ भन्यो भने झन् माथि जान्थ्यो होला जस्तो लाग्यो होला नि हजुरलाई?
लागेको थियो।
लागेको थियो।
लागेको थियो है। ठिकै छ, उहाँले कति अलिकति नेपाली भाषामा समस्या कारणले गर्दा त्यति उहाँसँग कुरा गर्न पनि अलि हामी असमर्थ छौँ। भनेपछि तपाईँको दाइ कति वर्ष अलि डिफ्रेन्ट हुन्छ एज?
यो चाहिँ 3-4 वर्षको।
कति बहिना हुनुहुन्छ तपाईँहरू?
हामी चाहिँ 4 भाइ एउटा बहिनी,
4 भाइ। ए तपाईँ कुन चाहिँ?
म चाहिँ दोस्रोमा माइलो।
भनेपछि तपाईँले पनि दाईको बाल्य अवस्थालाई त निहाल्नु भयो, सँगै हुर्किनु भयो होला। दाईको स्वभाव कस्तो थियो सानोमा?
अब सानो छँदाखेरि चाहिँ ऊ सबैसँग मिलनसार र गीत गाउने सानै छँदाखेरि त्यो बढी चाहिँ गीत गाएर चाहिँ अब गाउँका सबै मान्छेहरू मोहित हुन्थे क्या, ए रबि ओडको स्वर राम्रो छ, त्यसले राम्रो गर्छ पछि भविष्यमा गएर नि, त्यस्तो थियो पहिले सानो।
भनेपछि भविष्य होइन निकै नै छिटो आफ्नो प्रतिभालाई देखाउनु भयो र यो एउटा तपाईँको गाउँ समाज सुदूरपश्चिमले मानेको छ रबि ओडलाई अहिले।
हजुर त्यस्तै।
दाईका लागि तपाईँले भोट चाहिँ कसरी अपिल गर्नुहुन्छ?
अब सम्पूर्ण देश विदेशमा रहेका तमाम नेपाली दाजुभाइलाई म के भन्न चाहन्छु भने प्लिज मेरो दादा रबि ओडलाई भोट गरिदिनु होला र भोट गर्नुको लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गएर 10 टाइप गरेर 31009मा सेन्ड गरिदिनु होला र अनलाइन मार्फत respect and rise app download गरेर अनलिमिटेड कल अनलिमिटेड भोट गरिदिनु होला भन्ने चाहिँ चाहन्छु।
हजुरहरूको घरमा त लाइन भर्खर भर्खर मात्रामा आछ भन्नुभयो, पहिला लाइन पनि थिएन। अहिले नेपाल आइडल तपाईँले टिभीमा हेर्दा कहाँ गएर हेर्नुहुन्छ?
अब छिमेकीको घरमा सबै छिमेकीहरू जम्मा भएर एउटा घरमा चाहिँ हेरिन्छ।
ए, सबैजना जम्मा हुनुहुन्छ एउटा टिभीमा, त फिल्म हेरे जस्तो गरी हेर्नुहुन्छ हो?
त्यस्तै अब सबैजना गाउँको सब जम्मा जम्मा भएर अब रवि ओडको प्रोग्राम आउँछ भनेर चाहिँ सबैहरू चाहिँ एउटै घरमा बसेर हेर्ने गरेका छौँ।
निकै नै रमाइलो हुन्छ होला नि त दाइलाई त्यो ठुलो स्टेजमा देख्दा, दाइले गाएको देख्दा कतिको त्यति बेला नै आँसु आउँछ होला नि तपाईँको।
त्यति बेला नि धेरै राम्रो फिल हुन्छ कि, राम्रो गुड
अनि मम्मीलाई कस्तो हुन्छ लाग्छ त्यति बेला?
हँसिलो।
राम्रो लाग्छ।
हेर्नुहुन्छ छोराले गीत गाएको हेर्नुहुन्छ गएर?
हेर्छु।
मेरो छोरो यो आँगनमा डुल्ने हिँड्ने छोरो आज टिभीमा देख्न पाएँ तपाईँको पडोसीको टिभीमा भन्दा कस्तो लाग्छ?
राम्रै।
राम्रो लाग्छ है, धेरै राम्रो लाग्छ। छोराले नेपाल आइडल जित्नु हो भने टिभी घरमै बसेर हेर्ने होइन?
घरमा हेर्नुहुन्छ।
घरमै बसेर हेर्ने।
हजुर त्यस्तै हो।
दाइले अब नेपाल आइडलको उपाधि जितेर आउनुभयो भने यो घर पनि चेन्ज हुन्छ होला सायद, तर टिभी पनि आउँछ।
टिभी भन्नाले पनि अब टिभी त छ, पहिले चाहिँ बिग्रिहाल्यो, अब टिभी चाहिँ आउँछ अनि यो घर अनि हाम्रो लाइफ स्टाइल केही चेन्ज हुन्छ। अब सम्पूर्ण दर्शक महानुभावहरूले सहयोग गरिदिएपछि।
अहिले तपाईँको दैनिकी कसरी चलाउनु भएको छ?
अहिले चाहिँ ड्याडी चाहिँ विदेशमा नै, ड्याडी चाहिँ इन्डियामा हुनुहुन्छ। अब उहाँले चाहिँ केही आर्थिक रकमहरू नै यता पठाएर
ए, अनि अहिले त तपाईँको ड्याडीसित पनि कुरा हुन्छ होला, दाइ यहाँसम्म पुग्यो भनेर हुन्छ होला नि।
हुन्छ फोन मार्फत डाइरेक्ट इन्डाइरेक्ट।
पछि हजुरको बुवा एकजना कमाउने, तिन भाइ अनि एउटी पनि चारजनाले खाने होइन?
त्यस्तै भनौँ, त्यस्तै।
पछि एकदम दयनीय अवस्था छ होइन? यस्तो अवस्थाबाट पनि रवि ओडले तपाईँहरूको नाम राख्न सफल हुनुपर्छ। यो सुदूरपश्चिमको नाम राख्नुभयो सान, अहिले त सुदूरपश्चिमको सान रवि ओडलाई जिताउँ भन्ने अभियानै चलिरहेको छ। खुसी हुनुहुन्छ त्यसको?
धेरै धेरै ह्याप्पी, एकदम धेरै खुसी छौँ।
एकदम।
सुदूरपश्चिमको सानभन्दा राम्रो लाग्छ, गुड फिल।
मेरो दाइले केही नभए पनि यत्रो नाम राख्यो भन्ने त हुन्छ होला।
त्यस्तै हुन्छ, राम्रो लाग्छ।
ठिकै छ, राम्रै लाग्छ।
असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मनलाई कसरी बुझाउने, भन्छिन् है कान्छीले रुँदै धरर, नौ डाँडा पारी छिन् कम्पनी सहर, बिछोडको बेलैमा। नमस्कार, मेरो नाम नरेश ओड हो। म रवि ओडको सानो भाइ हुँ। सबैलाई म के भन्न चाहन्छु भने मेरो दाइलाई भोट गर्नुहोस् र धेरै अगाडि अगाडि बढाउनुहोस् यसरी नै। र दाइलाई भोट गर्नको लागि 10 टाइप गरी 31009मा सेन्ड गरिदिने, मेसेजद्वारा मेसेज गरिदिने भन्न चाहन्छु।
हजुरको दादा नेपाल आइडलमा सिलेक्ट भएर गइसकेपछि कतिचोटि भेट भयो?
अहिले हामीहरूको चाहिँ अब दुईचोटि भेट भएको छ भनौँ।
यहाँ आउनुभयो कि तपाईँ नै भेट्न जानुभयो?
एकचोटि चाहिँ हामी आफै भेट्न गएको अनि एकचोटि चाहिँ दसैँको बेलामा उहाँको छुट्टी मिलेर आउनु भएको थियो।
त्यति बेलाको छेड सम्झँदा दाइ अब नेपाल आइडल सिजन 2 मा यस्तो राम्रो भएको छ, टिभीमा हामीले हेऱ्यो भन्दा कस्तो त्यो बेलाको होला नि एकदम खुसी लाग्यो।
त्यति बेलाको फिल चाहिँ 12 वर्षसम्म जो तपस्या गर्छ नि, जो फल मिल्छ नि, त्यस्तो अनुभव भएको थियो। त्यस्तो।
अबको छेडमा अब कुनै हालतमा तपाईँहरूले राम्रोसँग भोट गर्न सक्नु भएन, भोट कम भयो र रवि ओड आउट हुनुभयो भने त्यति बेलाको छेडलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
अब उहाँ अब त्यति बेला चाहिँ अब खै के कसरी हुन्छ, त्यति बेला चाहिँ अब के भनौँ त, त्यति बेला चाहिँ अब मन थाम्न सकिने होइन। अब खै त्यति बेलाको सिचुएसन हेरेरै कन्ट्रोल गर्नु पर्ला।
हवस् त, व्यस्तताका बावजुद पनि हामीलाई एउटा समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हामीले रवि ओडले नेपाल आइडलको उपाधि जितेको हेर्न पाऊँ, सुन्न पाऊँ भन्दै आजलाई भने हामी यहाँबाट छुट्टिन्छौँ। हस्त नमस्कार।
नमस्ते, तपाईँलाई नि धेरै धेरै धन्यवाद। उति धेरै टाढादेखि लामो यात्रा गरेर यहाँ आइदिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र डेली अनलाइन मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् त।
लास्टमा मेरो छोरालाई भोट गरेर जिताउनु होला।
ल मेरो चेलालाई जिताउनु पर्यो सबैलाई।
मेरो छोरालाई भोट गरिदिनु।
सबै।